मत्ती 6:31 पदले के भनेको थियो त भने खानेकुरा, पिउने कुरा र पहिरिने कुरा अर्थात् लगाउने कुराहरूमा चाहिँ तपाई हामीले फिक्री गर्नु हुँदैन भनेर हामीलाई तीन महत्त्वपूर्ण कुराहरू सिकेका थियौँ। आमेन। के के? खानेकुरा, पिउने कुरा र लगाउने कुराहरू तपाई हामीले चाहिँ फिक्री गर्नु हुँदैन, किनकि सबै कुरा जान्ने चाहिँ को हुनुहुन्छ रे? परमेश्वर पिता हुनुहुन्छ। किनकि हामी मत्ती 7:11 हेऱ्यौँ भने यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने तिमीहरूका पिताले उहाँसँग माग्नेहरूलाई कति धेरै असल गरिदिनुहुनेछ। आमेन। तपाई हामीलाई चाहिँ दिने परमेश्वर हुनुहुन्छ, ताकि तपाई हामी परमेश्वरको परिवारमा भइसकेपछि तपाई हामीले जब माग्छौँ र जब हामीले परमेश्वरलाई चाहिँ पछ्याउँछौँ भने, उहाँलाई विश्वास गर्छौँ भने तपाई हामीलाई चाहिँ परमेश्वरले दिनुहुन्छ। तर तपाई हामीले उहाँलाई खोजेनौँ, धार्मिकताको निम्ति भोकाएनौँ, तिर्खाएनौँ, खोजी गरेनौँ भने त्यो कुरा चाहिँ मागेर पनि पाउँदैनौँ। हामीले चाहिँ विश्वास गरेका हुन्छौँ, धेरै लामो समयसम्म विश्वास गरिरहेका विश्वासीहरूले मागे मागे हैरान बन्नु भएको हुन्छ, तर पाउनु भएको हुँदैन। किन पाउनु भएको हुँदैन त? आवश्यक परेपछि माग्नुहुन्छ, परेन भने छोडिदिनुहुन्छ। अनि कहाँबाट पाइन्छ? पाउनुहुन्छ? तपाईँलाई चाहिँ एउटा उदाहरणको लागि तपाईँले चाहिँ कुनै ठाउँमा तपाईँले कुनै अफिसमा काम गर्दै हुनुहुन्छ, अनि तपाईँलाई घरमा बिजनेस हुँदा चाहिँ घरमै बसेर काम गर्ने, अनि तपाईँको काम बिजनेस घरमा भएन भने, काम घरमा भएन भने तपाईँ त्यो अफिसमा गएर काम पाउनुहुन्छ? पाउनु हुँदैन। उसले के गरिरहेको हुन्छ? अर्कै मान्छेलाई राखिसकेको हुन्छ। त्यस्तै हो, स्वर्गको राज्य पनि तपाईँ हामीले खोजी नगर्दासम्म हामीले पाउन सक्दैनौँ। ताकि सबैभन्दा पहिले के गर अरे? धार्मिकताको खोजी गर है, अनि बल्ल सबै चिज तिमीहरूलाई थपिदिनेछ भनेको छ। त्यसै कारण प्रिय विश्वासी, हामी सबैले सबैभन्दा पहिले चाहिँ हामी के गर्नुपर्छ त? धार्मिकताको निम्ति खोजी गर्नुपर्छ, स्वर्गको राज्यको हामी खोजी गर्नुपर्छ। अनि मात्रै सबै दिन चिजहरू चाहिँ तपाईँ हामीलाई परमेश्वरले दिनुहुन्छ। अनि मात्रै के खाउला, के पिउला र के पहिरुला भनेर हामीले फिक्री चाहिँ गर्नु हुँदैन। अनि सबै चिज दिने परमेश्वर हुनुहुन्छ भनी हामी जान्दछौँ है। त्यसै कारणले हामीले यो कुराहरू चाहिँ हामीले हेरिसकेका थियौँ। अब हामीले मत्ती 6:31 देखि 32 पदमा पनि फिक्रीको कुरा, चिन्ता र फिक्रीको कुरा है, त्यही कुरालाई जोडिएको छ। फिक्री नगर, तिमीहरूका स्वर्गमा हुने पिताले तिमीहरूकै सबै थोकहरू खाँचो छ भनी जान्नुहुन्छ। आमेन। किन चाहिँ हामीले चिन्ता नगर्ने? के को बारेमा? खानेको बारेमा, पिउनेको बारेमा, लगाउनेको बारेमा हामीले किन फिक्री गर्नु हुने रहेनछ भन्ने कुरा हामीलाई मत्ती 6:31 र 32 पदले के भनेको छ भने स्वर्गमा हुने पिताले तिमीहरूको सबै थोकको आवश्यकता छ भनी जान्नुहुन्छ। त्यसै कारणले हामी फिक्री गर्नु हुँदैन। मात्र के कुराको फिक्री गर्नुपर्छ? स्वर्ग राज्यको। मात्र के कुराको? धार्मिकताको खोजी गर्नुमा हामीले फिक्री गर्नुपर्दछ। त्यो धार्मिकताको खोजी र स्वर्ग राज्यको लागि हामी खोजी गर्यौँ भने सबै थोक चाहिँ दिने परमेश्वर हुनुहुन्छ। हामीले कुनै पनि कुराको चाहिँ हामीलाई अभाव हुँदैन। आमेन। त्यसै कारण अब तपाईँ हामीले के गर्नुपर्छ त? हामीले कुनै पनि कुराको फिक्री गर्नु हुँदैन। मात्र एउटा कुराको चाहिँ फिक्री गर्नुहोस्, जुन चाहिँ परमेश्वरको राज्यको खोजी गर्नमा। जबसम्म तपाईँले परमेश्वरको राज्यको खोजी गर्नु हुँदैन तबसम्म यी कुराहरू चाहिँ पाउनु हुँदैन। तपाईँहरू पहिले जस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ। परिवर्तनशील जीवन जिउनको लागि हामीले केही चिजहरू चाहिँ खोजी गर्नुपर्ने हुन्छ। आमेन। त्यो चिज के हो त रहेछ? महत्त्वपूर्ण चिज के रहेछ? स्वर्गको राज्य। के रहेछ? स्वर्गको राज्य है। स्वर्गको राज्यको हामीले खोजी गर्नु आवश्यकता छ। अनि मात्रै सबै थोक दिने चाहिँ परमेश्वर हुनुहुन्छ भने हामी जान्दछौँ। अनि मत्ती 6:33 के भनेको छ भने तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि सबै थोक तिमीहरूलाई थपिदिनेछ। आमेन।
के खाउला, के पिउला र के पहिरौला भनी फिक्री नगर भनेर भनेको छ। तर तपाईहरूलाई अप्ठ्यारो लाग्न सक्छ। तपाई हामी शरीरमा छौँ, कहिलेकाहीँ तपाई हामीलाई अप्ठ्यारो पर्न सक्छ, अनि तपाई हामीलाई चाहिँ चिन्ता पर्न सक्छ, अनि तपाई हामीलाई चाहिँ यो खाने कुरामा, लगाउने कुरामा, पहिरिने कुराहरूमा कहिलेकाहीँ तपाईँलाई लगाउने कपडा किन्ने पैसा नहुन सक्छ, अनि खाने कुरा चामल किन्ने पैसा नहुन सक्छ। तर त्यो कति बेला हुने रहेनछ? कति बेला? जबसम्म तपाई अनि मैले चाहिँ स्वर्गको उहाँको राज्यको खोजी गरेका छैनौँ, जबसम्म तपाई अनि मैले चाहिँ धार्मिकताको खोजी गरेका छैनौँ, बल्ल तपाईँलाई चाहिँ पैसा हुँदैन। के गर्न? चामल किन्ने पैसा हुँदैन। के गर्ने? कपडा किन्ने पैसा हुँदैन। तर तपाईँले चाहिँ साँचो हृदयले, साँचो मनले चाहिँ धार्मिकताको खोजी गर्नु भएको छ भने तपाईँलाई चाहिँ सबै थोक चाहिँ थपिदिनेछ। आमेन। सबै चिज पाउनुहुन्छ, तपाईँले कुनै पनि कुराको अभाव हुँदैन। ताकि हामीले चाहिँ सबैभन्दा महत्त्वपूर्ण मत्ती 6:33 आफ्नो मनमा राख्नुहोस् कि हामीले सबै चिज पाउनको लागि, रोगबाट चङ्गाई हुनको लागि, हामी गरिबबाट उम्कनको लागि, समस्याबाट हट्नको लागि, हामी हरेक प्रकारका चाहिँ हाम्रो जीवनमा भएका सङ्कटहरूबाट चाहिँ हामीले छुटकारा पाउनको लागि सबैभन्दा पहिले चाहिँ हामीले राज्यको चाहिँ खोजी गर्नुपर्ने रहेछ। अनि राज्यलाई मात्रै खोजी नगरेर धार्मिकताको पनि खोजी गर्नुपर्ने रहेछ। दुईवटा चिजहरूलाई तपाईँले जबसम्म तपाईँहरूले खोजी गर्नु हुँदैन त्यतिन्जेलसम्म तपाईँहरूको जीवनमा चाहिँ सङ्कट आउँछ, रोग आउँछ, बिरामी आउँछ, पैसा हुँदैन, तपाईँलाई ऋणले चुर्लुमै डुबाउँछ, व्यापार बिजनेस तपाईँले गर्न खोज्नुहुन्छ सोचेको जस्तो हुँदैन। किन? एउटै मात्रै कुरा छ, धार्मिकताको खोजी गरेनौ, अर्को उहाँको राज्यको खोजी गरेनौ, अनि कहाँबाट हुन्छ त? तपाईँले श्रीमानलाई 20 लाख खर्च गरेर विदेश पठाउनु भयो, तर तपाईँको श्रीमानको 20 लाख पैसा कमाइ भएन। किन? उहाँको धार्मिकताको खोजी गर्नु भएन, राज्यको खोजी गर्नु भएन, तपाईँ पैसाको पछाडि दौडिनु भयो, प्रार्थना गर्नु भएन, उहाँलाई सम्झिनु भएन, अनि कहाँबाट हुन्छ? त्यसकारण हामी परमेश्वरको परिवार भइसकेपछि हामीले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकताको चाहिँ खोजी गर्नुपर्छ भन्ने कुरा हामीलाई सिकाएको छ। अनि बल्ल चाहिँ हामीले खाने पिउने कुरामा चाहिँ मत्ती 6:31 पद अनुसार चाहिँ के खाउला, के पिउला र के पहिरौला भन्ने कुरा हामीले फिक्री नगरेर चुपचाप साथ हामी बसेर पाउन सक्छौँ। आमेन। त्यो कुरा चाहिँ हामीले जानिसकेका छौँ। योभन्दा अगाडि सिकेको कुरा हामीले केही कुरालाई चाहिँ हामी रिभिजन गरेका छौँ है। अनि हिब्रू 13:5 पदले हामीलाई अर्को कुरा के सिकाएको छ भने तिमीहरूसँग भएका कुराहरूमा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन र म तिमीहरूलाई त्याग्ने छैन। आमेन। कतिपय विश्वासीहरू चाहिँ मलाई यो भएन, मलाई त्यो भएन, मलाई त्यो ठाउँमा जानु छ, यति पैसा कमाउनु छ, यति तलाको घर बनाउनु छ, यति जग्गा जमिन खरिद गर्नु छ भन्ने चाहिँ विश्वासीहरू हुनुहुन्छ। तर तपाईँ हामीले चाहिँ त्यो होइन। हिब्रू 13:5 के भन्छ भने तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस। यदि हाम्रो लालबहादुर दाईसँग एक तलाको घर छ, त्यो पनि खरले छाएको घर छ भने सन्तुष्ट साथ बस्न सक्नुपर्छ। मेरो चाहिँ पाटीले बारेको, बाँसले बारेर बाहिरबाट माटो लगाएर बनाएको घर छ भने पनि म सन्तुष्ट बस्न सक्नुपर्छ। अनि यो कुरा चाहिँ परमेश्वरको वचनले भन्दछ, किनकि परमेश्वरले तपाईँ झुपडीमा बस्नुभएको, तपाईँ 5 फ्लाइटमा बस्नुभएको, तपाईँ 1 फ्लाइटमा बस्नुभएको भनेर उहाँले छुट्याउनु हुँदैन, ताकि तपाईँको मनमा एकदमै परिवर्तन भएको परमेश्वरले चाहनुहुन्छ अनि तपाईँलाई असल भएको आत्मिक रूपमा बढेको उहाँले चाहनुहुन्छ। तर शरीरको लागि तपाईँसँग करोडौँ सम्पत्ति होला, तर तपाईँसँग चाहिँ त्यो परमेश्वरलाई दिने मन छैन भने तपाईँसँग करोडौँ सम्पत्ति भएर कुनै पनि कुरा कामै छैन है। त्यसै कारणले यहाँ चाहिँ परमेश्वरको वचनले स्पष्ट भन्दछ कि तिमीहरूसँग जे कुरा छ त्योसँग सन्तुष्ट बस, तिमीहरूलाई मैले कुनै पनि रीतिले त्याग्ने पनि छैन, छोड्ने पनि छैन। त्यसै कारण तिमीहरू के गर्नुपर्छ? सन्तुष्ट साथ बस्न सक्नुपर्छ। के पिउला, के पहिरौला र के खाउला, कति बेला खाने, कति बेला लगाउने, अहिले कस्तो, अहिले चाहिँ कपडा कस्तो चल्छ, जुत्ता कस्तो चल्छ, सर्ट कस्तो चल्छ, प्यान्ट कस्तो चल्छ, त्यो कुरामा होइन। तर तपाईँ हामीले जे छ त्यही कुरामा चाहिँ सन्तुष्ट भएर बस्नुहोस्। साग र सिस्नु आटो खाएर भए पनि छाक तरिरहेको हुन्छ भने त्यहीमै सन्तुष्ट रहनुहोस्। यदि तपाईँले चाहिँ भनौँ एक वर्षको चाहिँ एक जोर कपडा किन्ने तपाईँसँग चाहिँ आर्थिक हुन्छ भने त्यहीमा तपाईँ सन्तुष्ट भएर बस्नुहोस् है। यो नै सबैभन्दा ठुलो उत्तम कुरा हो भनेर हामीलाई हिब्रू 13:5 पदले सिकाएको छ। त्यसकारण हामीले योभन्दा अरू चाहिँ हामीले उपायहरू चाहिँ निकाल्नु हाम्रो मूर्खता हो। परमेश्वरले तपाईँ हामीलाई सबै कुरा जे छ त्यहीमा सन्तुष्ट बस भन्नुभएको छ। अनि कहाँबाट चिन्ता आउँछ त? आउँछ? आउँदैन नि त, जब उपाय पनि छैन है।
उपाय पनि छैन।
त्यस कारणले हामीले यो कुराहरूमा चाहिँ हामी सन्तुष्ट भएर जबसम्म हामी बस्न सक्दैनौँ त्यतिन्जेलसम्म तपाईँ हामीलाई चिन्ता र फिक्रीले सताइरहेको हुन्छ। त्यो कुरा सताउनुको कारण के हो त? परमेश्वरको राज्यको खोजी गरेका छैनौँ। महत्त्वपूर्ण एउटै कुरा के छ? उहाँको राज्यको खोजी गरेका छैनौँ र धार्मिकताको निम्ति पनि खोजी गरेका छैनौँ। धार्मिकताको निम्ति पनि तिर्खाएका छैनौँ र उहाँको राज्यको लागि पनि भोकाएका छैनौँ। त्यस कारणले तपाईँ हाम्रो जीवनमा के हुन सक्छ? चिन्ता र फिक्री आउन सक्छ है। यो कुरा चाहिँ हामीले बुझिसकेका छौँ। अब हामी आज नयाँ पाठमा जाँदैछौँ। परमेश्वरको सन्तानले फिक्री गर्नुपर्ने कुनै दुईवटा उत्तम कुराहरू के के हुन् त भनेर भनेको छ। ल भन्नुहोस् त, तपाईँ हामीले चाहिँ परमेश्वरको छोराछोरीहरूले चिन्ता र फिक्री गर्नुपर्ने दुईवटा कुराहरू के के हुन् ल भन्नुहोस् त।
उहाँको राज्य र
हजुर, उहाँको राज्य, उहाँको धार्मिकता। अनि अर्को कुरा हामीले के पनि खोज्नुपर्छ त भने, किनभने हाम्रो स्वर्गमा हुनुहुने पिताले सबै थोक जान्नुहुन्छ भने हामीले जान्दछौँ। अर्को कुरा, स्वर्गमा हुनुहुने पिताले हामीलाई कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ भन्ने यो पाठमा सिकेका थियौँ। आमेन। महत्त्वपूर्ण कुरा के रहेछ भने स्वर्गीय पिताले सबै आवश्यकता, सबै थोकको आवश्यकता जान्नुहुन्छ। अनि नम्बर 2 मा उहाँले कहिल्यै पनि नत्याग्ने प्रतिज्ञा दिनुभएको छ। आमेन। यो सबैभन्दा ठुलो कुरा फिक्री नगर्न पर्ने दुईवटा उत्तम कुरा हो है। अनि त्यसपछि अब हामी हेऱ्यौँ भने एउटा भनाइदिएको छ, यो झुत्रे झाम्रे पहिरनमा म चर्च जान सक्दिनँ। हेर्नुहोस् है, एउटा भनाइ छ, यो झुत्रे झाम्रे कपडामा म चाहिँ स्वर्ग के अरे सरी चर्च जान सक्दैन। कुन चाहिँ स्वर्गीय पिताको भरोसा राखेको छ भन्ने चाहिँ प्रश्न छ, सुन्दै जानुहोस्। काम पाइन भने के गर्ने होला भनेर भनेको छ एकजनाले, र अर्कोजनाले यो बिरामी बच्चाको लागि हामीले सक्ने सबै गर्यो, अब यसको निम्ति प्रार्थना गरौँ। कुन सही होला? ग नम्बरको। किन होला?
हामी चाहिँ अब हामी थाकेर चाहिँ हामी
हो, सबले हे बोझले दबिएका, थाकिएका र बोझले दबिएका हो, म तिमीहरूलाई विश्राम दिनेछु। यहाँ पनि त्यस्तै भएको छ। बिरामी बच्चालाई हैरान भएर सबै थाकिएर हरेक ठाउँमा चाहिँ झाँक्री धामीलाई देखाएर, हस्पिटलमा देखाएर ठिक भएन। अब यसको निम्ति के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। त्यसकारण परमेश्वरको भरोसा चाहिँ नम्बर गले गरेको छ। आमेन। तपाईँ हामीले पनि थाकिएर, बोझले दबिएर, हरेक ठाउँमा गएर ठिक नभएर स्वर्गको राज्यको खोजी गर्न आएका हौँ। आमेन। सित्तैमा कोही पनि आउँदैन स्वर्गको राज्यमा जानुभन्दा। सियोको नाथ्रीमा सियो के अरे हात्तीको नाथ्रीमा के अरे सियोको नाथ्रीमा हात्ती छिरेको जस्तै हो अरे स्वर्गको राज्य भनेको है। त्यति अप्ठ्यारो छ। तपाईँ हामीलाई पनि यस्तै भएको हो, यहाँ पनि यस्तै भएको छ। यी बिरामी बच्चाको लागि हामी सक्ने सबै गर्यो, अब चाहिँ के गर्नुपर्छ? चर्चमा जानुपर्छ, प्रार्थना गर्न पठाउनुपर्छ।
अनि बल्ल मेरो बच्चा ठिक हुन्छ कि भनेर यहाँ सोच प्लान बनाएको छ। अनि उसले के गरेको? परमेश्वरमा भरोसा राखेको हो है। फेरि पनि परमेश्वरको सन्तानले कुनै पनि कुराको लागि फिक्री गर्नुहुन्न भन्ने दुईवटा उत्तम कुराहरू चाहिँ के छ भने परमेश्वरले चाहिँ सबै कुराहरू जान्नुहुन्छ, आवश्यकताहरू बुझ्नुहुन्छ। अर्को कुरा उहाँले कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। यो मनमा राख्नुहोस् है। परमेश्वरको लागि तपाईँ हामीलाई फिक्री नगर्न पर्ने कुरा नम्बर 1 मा के रे? सबै थोक सबै आवश्यकता जान्नुहुन्छ। कसले? पिताले, परमेश्वरले। र नम्बर 2 मा उहाँले नत्याग्ने, कहिल्यै पनि नत्याग्ने प्रतिज्ञा दिनुभएको छ। कसले? परमेश्वरले तपाईँ अनि मलाई कहिल्यै पनि नत्याग्ने प्रतिज्ञा दिनुभएको छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? नम्बर 1 मा के रे? तपाईँ हामीलाई सबै थोकको आवश्यकता परमेश्वरले जान्नुहुन्छ। नम्बर 2 मा उहाँले कहिल्यै पनि नत्याग्ने प्रतिज्ञा दिनुभएको छ। यो के हो? फिक्री नगर्नु पर्ने कुरा हो है। अब हेर्नुहोस्, नयाँ दाजुभाइ र दिदीबहिनीको विषयमा अब हामी केही विषयहरू यहाँ चाहिँ भनाइहरू हेर्नेछौँ। नयाँ दाजुभाइ र नयाँ दिदीबहिनी। संसारको सृष्टिकर्तासँग हाम्रो सम्बन्ध हुनु कति अचम्म छ, होइन र? अचम्म छ कि छैन? संसारको सृष्टिकर्ता परमेश्वरसँगको सम्बन्ध तपाईँ हाम्रो कति अचम्म छ, कति आनन्द छ, कति उत्तम छ। किनकि सबै थाकेका र बोझले दबेकाहरूलाई, पापमा डुबेकाहरूलाई, लडेकाहरूलाई उठाउनको लागि परमेश्वरले आफ्नो पुत्र संसारमा पठाउनु भएको हो। आमेन। सुन्दाखेरि पनि अचम्म, गइसके पनि अचम्म, पाइसके पनि अचम्म, अचम्मको अचम्म छ है। कुनै छोराले बुवाले भने जस्तै तपाईँ उहाँको अनुहारमा हेरेर पिता भन्न सक्नुहुन्छ। अचम्म छ। उहाँ पनि तपाईँलाई छोराछोरी भनेर बोलाउन रुचाउनुहुन्छ। जे होस्, परमेश्वरको सन्तान भएपछि हामीसँग परमेश्वरको पिता र नयाँ दाजुभाइ नयाँ दिदीबहिनी हुन्छन्। अब त्यो भइसकेपछि तिनीहरू को हुन् त? नयाँ दाजुभाइ र दिदीबहिनी को हुन् त? ल अब तपाईँहरूले चाहिँ मलाई उत्तर दिनुपर्ने हुन्छ है। माथि त जान्नु बुझ्नुभयो नि, संसारको सृष्टिकर्तासँग हाम्रो सम्बन्ध राख्नु चाहिँ अचम्म छ, होइन र? हो नि, होइन? अब कुनै छोराले बुवा भने जस्तै तपाईँको अनुहार अनुसार हेरेर पनि पिता भन्न सक्नुहुन्छ। उहाँ पनि तपाईँको छोराछोरी, उहाँले पनि तपाईँलाई छोराछोरी भनेर बोलाउनुहुन्छ। कसले? स्वर्गीय पिताले। जे होस्, परमेश्वरको सन्तान भएपछि हामीसँग परमेश्वर पिता र नयाँ दाजुभाइ दिदीबहिनी पनि हुन्छन्। अब तिनीहरू को होलान् त? कमा हाम्रो देशमा बस्ने सबैजना, खमा जसको एउटै शरीर बुवा हुनुहुन्छ, गमा जसले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छन्। ग नम्बरको किन? किनकि येशू प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने नयाँ दाजुभाइ र नयाँ दिदीबहिनी हुन्। कतिको कति रे? यूहन्ना 1:12 जसले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। आमेन। त्यसकारण ती व्यक्तिहरू नै के हुन् त? नयाँ दाजुभाइ र दिदीबहिनी हुन्। ती व्यक्तिहरू नै के हुन्? नयाँ गरी जन्मिएका हुन्। ती व्यक्तिहरू नै को हो त? तपाईँ हामी हो। हो कि होइन? हो कि होइन? कतिजनाले ग्रहण गर्नु भएको छ? हात उठाउनुहोस् त, ग्रहण गरेको र बप्तिस्मा लिएकोले। ग्रहण नगरेको चाहिँ मन्जुले पनि गर्नु भएको छैन, होइन? यहाँले पनि गर्नु भएको छैन, यहाँले पनि गर्नु भएको छैन है। ग्रहण नगरेको अझैसम्म परमेश्वरको सन्तान हुनुभएको छैन है। ग्रहण गरिसकेको चाहिँ परमेश्वरको सन्तान भइसक्नु भएको छ। किनकि यूहन्ना 1:12 स्पष्ट लेखेको छ कि जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। आमेन। त्यसै वचनले नै तपाईँ हामीलाई यहाँ येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका व्यक्तिहरू सबै के हुन् त? नयाँ दाजुभाइ र नयाँ दिदीबहिनी हुन् भनेर भनेको छ। तिनीहरू हाम्रा नयाँ दाजुभाइ र दिदीबहिनीहरू कसरी भए त? अब ल मलाई तपाईँले प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। अब येशूलाई ग्रहण गरेर मुक्तिदाता भनी ग्रहण गरेको व्यक्तिहरू चाहिँ नयाँ दाजुभाइ र दिदीबहिनी हो रहेछन् भन्ने कुरा थाहा पाउनुभयो। अब कसरी भयो होला नि त? ल कसरी भयो होला? किनभने जसले प्रभु येशूमा विश्वास गरेका छन्, के गरे रे? प्रभु येशूमा विश्वास गरेका छन् र तिनीहरू हामी जस्तै परमेश्वरको सन्तान भएका छन्। आमेन। कसरी भएका रहेछन्? येशूलाई विश्वास गरेर उहाँको सन्तान भएर नयाँ दाजुभाइ र नयाँ दिदीबहिनी अर्थात् परमेश्वरको परिवार भएका रहेछन् भन्ने कुरा हामीले बुझ्न सकेका छौँ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? सबैले बुझ्नु भएको छ? कसरी भएका रहेछन्? फेरि भन्नुहोस् त एकपल्ट, नयाँ दाजुभाइ र नयाँ दिदीबहिनी कसरी भएका रहेछन्?
तिनीहरूले परमेश्वरमाथि भरोसा राखेका रहेछन्, विश्वास गरेका रहेछन् र उहाँको छोराछोरी हुनुभएको रहेछ।
हजुर, उहाँको सन्तान है, उहाँको सन्तान अर्थात् परमेश्वरको सन्तान भएका छन्। यसकारण हामी सबै एउटै स्वर्गीय पिता हुनुहुन्छ है। तपाईँ हाम्रो सबैको एउटै मात्र साझाको हुनुहुन्छ, स्वर्गीय पिता हुनुहुन्छ। तर तपाईँ हाम्रा चाहिँ शारीरिक बुवा त फरक फरक हुनुहुन्छ नि त, होइन? मेरो बुवालाई अनिता बहिनीले मेरो बुवा त भन्नु भएन, होइन? फरक फरक हुनुहुन्छ। तर परमेश्वरको परिवारमा हामी आइसकेपछि अनिता बहिनीको बुवा पनि एउटै, मेरो बुवा पनि एउटै, लालबहादुर दाईको बुवा पनि एउटै, सावित्रा दिदीको बुवा पनि एउटै, जति पनि हुनुहुन्छ सबैको बुवा कतिवटा हुनुहुन्छ? एउटै हुनुहुन्छ। उहाँको नाम परमेश्वर है, परमेश्वर पिता एउटै हुनुहुन्छ। उहाँ चाहिँ आत्मिकी बुवा पनि।